गृहमन्त्री रवि लामिछानेले लोकेसन पत्ता लाग्दा पनि जिबी राईलाई किन समात्न सकेनन्? जनता आक्रोशित। सर्वसाधारणले दुःख जिलो गरेर विभिन्न सहकारीमा बचत गरेको रकम अपचलन गरेर फरार रहेका गीतेन्द्र बाबु जिबी राई अहिले प्रहरीको खोजीमा छन्। उनी विरुद्ध कास्की र रूपन्देही सहकारीको अरबौं रकम ठगीको आरोपमा अदालतमै मुद्दा दायर भएका छन्। तर राई लामो समयदेखि फरारकै सूचीमा छन्। राईले विभिन्न सहकारीबाट ठूलो रकम गैरकानुनी रूपमा आफू अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा भित्राएर अपचलन गरेको विभिन्न अनुसन्धानले पुष्टि गरिसकेका छन्। तिनै राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा सञ्चालकको हैसियतसहित प्रबन्ध निर्देशक थिए रवि लामिछाने, जो अहिले उपप्रधानमन्त्री तथा गृहमन्त्री छन्। खासमा सहकारी ठगीको यो प्रकरण लामिछानेकै कारण झन धेरै चर्चामा छ, किनभने यो प्रकरणमा उनी स्वयं मुछिएका छन्। गोर्खा मिडिया नेटवर्कबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका र 2079 को प्रतिनिधि सभा निर्वाचनमा पहिलो पटकको सहभागितामै रास्वपालाई चौथो ठूलो पार्टी बनाएका लामिछानेको नाम सहकारीको बचत अपचलनमा मुछिएकै कारण प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रमुख अध्यक्षतामा संसदीय छानबिन समिति बनिसकेको छ। तर बिहिबार गृहमन्त्री लामिछानेले अचानक आफ्ना पूर्व साझेदार राई मलेसियामा रहेको पत्ता लागेको अभिव्यक्ति दिएपछि यो विषयले एकपटक फेरि चर्चा पाएको छ। गृहमन्त्री लामिछानेले अहिले आफ्नो पूर्व व्यापारिक साझेदार राईबारे के सूचना पाए भन्ने त स्पष्ट छैन। उनले गृहमन्त्री बन्नासाथ पनि यस्तै अभिव्यक्ति दिएका थिए। तर 3.5 महिना बितिसक्दासम्म उनले राईलाई ल्याउन पहल नगरेको, बरु उम्काउन भूमिका खेलेको आरोप लाग्दै आएको छ। पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा पक्राउ। पूर्व गृहमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका प्रतीकलाई प्रहरीले बौद्धबाट पक्राउ गरेको हो। बुवा बादल गृहमन्त्री भएको बेला प्रतीक केही समय स्वकीय सचिव समेत बनेका थिए। तर मन्त्रालयमा उनको भूमिका विवादित भएपछि स्वकीय सचिवबाट हटाइएको थियो। मन्त्रालयमा रहेर प्रतीकले असुलीको काम गरेपछि हटाइएको सूचना त्यसै बेला सार्वजनिक भएको थियो। उनले नक्कली भुटानी शरणार्थी बनाउने धन्दा चलाएर असुली अभियान चलाएको पाइएको थियो। भुटानी शरणार्थीको समस्या समाधान गर्न भन्दै मन्त्रालयले पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलको प्रतिवेदनमै नक्कली नामहरू घुसाएर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास भएको थियो। त्यस क्रममा थापाले बिचौलियाको भूमिका निभाएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। यसमा बादलका उनका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज राई, तत्कालीन ऊर्जा मन्त्री एवं हालका एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी पनि जोडिएको थियो। तर बादल गृहमन्त्री भएको बेला कार्यदलको प्रतिवेदनमा बिचौलियाको सूची अनुसारको नामहरू थप्न नसकेपछि बालकृष्ण खाँड गृहमन्त्री भएका बेला प्रतिवेदन नै किर्ते गरेर नेपाली युवालाई भुटानी शरणार्थी बनाउने प्रयास भएको थियो। यसका लागि मोरङ केशव दुलाल र सानु भण्डारीले सेटिङ मिलाएका थिए। प्रतीकको पक्राउ पुर्जी जारी भएपछि प्रतीकले विज्ञप्ति जारी गर्दै संवेदनशील विषय भएकोले छानबिनमा सहयोग गर्ने बताएका थिए। तर अहिलेसम्म उनी फरार थिए। त्यसबेला उनले मन्त्रालयमा हुँदा कोही कसैसँग सम्झौता जनसरोकारका विषयलाई प्राथमिकतामा राखेर काम गरेको दावी गरेका थिए। सोही विषयमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका प्रतीकलाई प्रहरीले पक्राउ गरेको हो।